हिँड बिस्तारै, अघि आउँदा आउँदै हिलोमा चिप्लेर यी ताके भयो ताके ताकेर।
ढङ्ग हुनु पर्यो नि ढङ्ग हिँड्नलाई।
नमस्कार छामा।
ए आइछ नि त, तिमी कहिले आएको नानी?
नमस्कार। म त 2-4 दिन भइसक्यो।
अनि सन्चै छ साली?
नमस्कार।
अनि खोइ त दाइ,
दाइ ऊ भित्रतिरै हुनुहुन्छ।
अनि खाना पाक्यो त?
किन खानै खाना आएका हो र खाएर आयो होला त होटेलतिर।
खाएर आएको हो।
यो के लाएर लिएर आएको यसलाई खोइ स्कुलको? अरे राम,
भएकै त्यो त झन् दिदी बहिनी रमाइलो गरौँ पकाउँ खाऊँ भनेर आएको, पकाएको छैन होला। ल यो लगेर पकाऊ।
के ल्याइछस् र खसीको मासु?
कसो दिदीको बहिनीको व्यवहार नै नगरेको हो।
खसीको मासु? ओहो, खसीकै मासु ल्याइरहेछस् त ल्याउन त है।
सबै छ, खसीको मासु नि भित्र छ, थोरै भए पनि छ भित्रै छ।
खै किन्ने चाहिँ किनेको हो, उसले किनेको, अब ठिकै छ, त्यो भित्रै होला क्या।
हुन्छ भित्र।
के गर्छ हौ यसले त दिदीले ल्याएको त?
यो मैले माइत छोडेर गएको कुर्ता फेर लिएर गएर फेरि यही अन्त बेरिएर आएकी होइन। मैले यहाँ बस्दा कहिले काहीँ फेर्न हुन्छ भनेर छोडेको, लर सानो बनाइ भ्याइछ।
के गर्नु त नभएपछि?
नभएपछि तेरो पहिले किन्दिनँ र नभएपछि भनेर मेरो यहाँ बस्दा लगाउँला भनेर छोडेको लुगा लग्ने
दिदी बहिनीको मिलेर लाउनु पाउँदैन त?
टाटै टाटा पारी चाहिँ यस्तो छ्या। यो तेरो मोल बोक्दा लाउने लुगा होइन कि यो मेरो यहाँ बस्दा लाउने लुगा हो।
मैले नै किनिदिएको होइन, किनिदिएको हो, तर के अरे बहिनीकै लुगा मनपर्छ, यही लाएर जान्छ भनेर यही लाएर आएको हो क्या।
तपाईँ धेरै राम्रो नराख्नु, तपाईँको गति चाहिँ के हो? यो हलो जोत्न आयो ससुराली आयो?
अनि के गर्नु, आफू पनि गरिब मान्छे, अब साली जस्तो धनी मान्छे हुनु पाए त म पाँच बिल्डिङमा चढेर बस्थेँ, गरिब मान्छे यस्तै हो नि।
त्यो जगल्टो चाहिँ किन पालेको? झुन्डी र मर्न, टाउको झुन्डाएर त मरिन्न।
होइन, यो गर्मी महिनामा गर्मी हुन्छ, यसो हम्काउनु लाग्यो, यसरी हावा खानु हालेको छ।
कस्तो त्यति साह्रो हेपेर चाहिँ नबोलाइ बहिनी भेनाजुलाई।
कति खुवालेको खलाको कति यो यसको नाक नै बुच्चै रहेछ, त्यो त्यस्तो छेसको हालेर हिँडे।
बहिनी ए यिनीहरू पनि आइपुगेछ नि त।
हाम्रो स्कुलमा।
ल ए ज्वाइँ पनि ल
नमस्ते।
नमस्कार दाइ।
भान्जी त ठुली पारिछस् त बहिनी तैँले।
खैलाई केही छैन, अब पाइदियो ठुला कुकुरका छाउरा नि ठुला भयो नि त्यता खोलातिर पाएका।
खै अनि औ बहिनी यसो
लुवा हेर्नु न, लुवा यसको लुवा।
स्कुल ड्रेसमै लिएर आइछस् त जेठी।
ए
भएकै त्यही, अब के गर्नु त दाइ? तपाईँको कान्छी बहिनी त अब हुने खाने भएछ, हामीलाई त अब गर्न थाल्नुभयो।
यो मेरो कुर्ता चाहिँ किन दिएको? कहाँ पर्यो भन्दा खै माथि बाकसमा लिएर गएछ त।
तिमीहरूको लागि अब सबै अब मलाई सोध्छ हेर त तेरो बहिनीले आमा भने पनि मै हो, बाउ भने पनि मै हो, मेरो कुरा किन दियो भने तर त्यो टाइट भयो त लग्छ दिदीले। अनि
टाइट साइट केही भएको छैन, मैले माइत आउँदा फेर्न हुन्छ भनेर राखेको।
उपयोगी गर्ने जहिले यसो बस्नु भन्न एउटा बिराजी दे,
हुन्छ हुन्छ, यतिकै हुन्छ।
यतिकै हुन्छ दाइ, नभए त हामी जान्छौँ दाइ।
खानाले बात गर्ने
उतै बोरा तानेर दिएन तेरो लोग्ने र कुन सा कुर्सीमा बस्ने जस्तो छन् र भिनाजु बोरा तानेर बस्नु।
लड्की भुइँ आँगनमै हुन्छ, कुर्सी मलाई किन चाहियो?
तैँले चाहिँ बस्न दिनु नहुने हो र मैले दिनुपर्छ?
त्यस्तो भन्छ अलिकति सोच्न।
ओ सुकुनला
भयो भयो दाइ, हामी त जान्छौँ फर्किन्छौँ।
ल लु बस बस यसमा, लु बस, ल ज्वाइँ
त आफ्नो दिदी बहिनी नि
होइन होइन, जे चाहिँ हामी त
बस्नु न यता बस्नु,
यस्तो भन्न थालेपछि।
गइहाल्ने हो नि।
बिस्नु बिस्नु कहाँ तेर्सिएको त खुट्टा, बस्नु ज्वाइँ बस्नु न।
अनि यो चाहिँ फेरि कहाँको के चुटाएको त दाइ?
ल बस, ल बस,
ए अस्ति राखेको होला नि,
यहाँ बस नि, यहाँ बस।
तैँले बाँधिदिथिस् रे त राखी, दाइलाई मन नपरेर मैले अर्को चाँदीको ल्याइदिएँ, त्यही भएर
छोड त्यस भए त मैले बानेको, तैँले चाँदीको ल्याएछ खुबै, हामी केही सच्याएर राख्नेछु।
खोलेर
ए बहिनी नकराउ न धेरै।
नकराउन अब किन कराउनु दिदी बहिनीको जात एकछिनमा मिल्ने एकछिनमा खुसी हुने के हो यिनीहरूको।
के मिल्ने यस्तीसँग।
के ल्याइस् त बहिनी? मासु ल्याइस क्या ल हेर मासु तैँले मासु नै बोकेर आएको कि
मासु खानु नै, मासु नै बोकेर आइछ,
मासु पनि थोरै छ दाइ,
मैले बिहान मासु नै ल्याएको छु त।
मासु नै बोकेर आइछ क्या यी मासु नै,
अनि त्यो भित्र मासु पनि छ दाइ त्यो, अनि साग अलिकति नि
हेर त
मासु यी मासु मासु
ल्याएको के दाइलाई मनपर्छ भनेर।
तल तल खसीको मासु पनि लिएर।
मासु पनि लिएर आइछ, मैले बिहान कहिले के को मासु ल्याइस्
तेरै घर खाना पाएन होला किन यहाँ त बोकेर खान पर्छ र वहीँ चोपिलो पारेर खावा भइहाल्छ नि, हुन त मरमसला छैन होला।
ए साली पनि आज कस्तो बोलेको हो, न
नभन त्यसो।
आ
जस्तै जे भए पनि हामीले खाइरहेको छौँ नि, यस्तो दुखी भए पनि गरिब भए पनि।
त्यो कपाल हेर्नु न, त्यो कपाल भिनाजुको के गर्न पाले,
ज्वाइँ यो कपाल त तपाईँले किन यस्तो साह्रो पाल्नु भएको? के रहरले नै हो कि केले यस्तो
उसको
सुहाएको न फुवाको एउटा उहान टुक्का थियो नि।
फेसनको हो कि?
होइन, जेठो यो फेसन हो, अहिलेको फेसन हो यो जेठो।
होइन दाइ, होइन
बरु मेरै बहिनीको छैन त्यो काटेर दिनुपर्छ त्यसले।
होइन दाइ, उहाँको त्यहाँ ड्युटी जाने बेलामा ड्युटीमा चाहिन्छ अरे क्या, कपाल पाल्ने चाहिन्छ अरे त्यो।
म पछि दिउँला नि।
कपाल पाल्ने ड्युटी चाहिँ कहाँ छ फेरि? के काम गर्छ? कपाल काट्ने ड्युटी थाहा दियो फेरि के हो?
कपाल पाल्ने होइन क्या, कपाल पाल्ने वाला चाहिँ चाहिने रे त्यहाँ। धेरै भएको कुरा नगर त पनि।
ओके कि कपाल काटेर जाने ड्युटी त थाहा थियो, यो कपाल पालेर जाने ड्युटी केमा काम गर्नुहुन्छ र भिनाजु?
फेरि दिदी बहिनी पनि कहिले नमिल्ने भयो।
मैले गु सोरेँ, मैले पिसाब सोरेँ, मैले हुर्काई बढाएँ, मैले
ल छ यो नयाँ मछेट लाएर आऊ त, मछेटमा बसेर आएकी होस् त। के म जस्तो अलि राम्रो घरमा झुल्लाएको घरमा जाली ढोका भएको घरमा बसे पो भन्ने।
आमा काममा घाँस काट्न जाने बेलामा
आफ्नो आफ्नो भाग्य हो नि त बहिनी, त्यसो नभन्न, आफ्नो आफ्नो भाग्य हो।
कपाल रूप रङ्ग ढङ्ग हेर्नु न, सुहाएको न पुवाको, यो राणालाई गाडाको भन्थे, उस्तै छ फेरि इच्छा।
अब जन्मिँदाखेरि छैटुङमा अब भाबीले जे लेखेर आएको थियो त्यो पो भोग्नु पर्यो त।
उसैको बुढा राम्रो होला नि।
अलिअलि आफ्नो भाग्य त आफूले नि सुधार्ने हो, त्यो कपाल काट्न के भाबीले लेखेर ल्याएको हो?
ए साली बाह्र साथी कुरा नगर्नु न।
होइन के, चुप लाग्नु नि दाइ, यता सुन्नु न, यो धन हुनेले कहिले राम्रो गर्दिँदैन के, यो गरिबले गरिबको मन राम्रो हुन्छ।
भन्नु भन्नु,
त्यही राम्रो भएर
कोही मलाई त मिठो खान नपाए पनि राम्रो लाउन नपाए पनि माया दिइरहेकै छ, माया पाएकै छ।
हामीलाई नि माया दिनुभएकै छ, के माया नदिने कसको,
खै दिन्छ जस्तो चाहिँ लाग्दैन, यहाँ आएपछि चाहिँ फुर्ती ठुल्ठुलो कुरा गरेको जस्तो लाग्छ।
माया नदिने कसको पोइ हुन्छ र आजभोलि? जसको पहिले नि माया आफ्नो स्वास्नीलाई गरिहाल्छन्, त्यही माया गर्ने भनेर त लग्ने उनी
खै के थाहा कुनी, पैसावाला त पैसाले उडाउँदै लान्छ रे, घरमा स्वास्नी हुँदा हुँदै कता कता त्यो पैसा उडाउँदै हिँड्छ रे भनेर सुनेको थिएँ।
हिँड्छ।
मेरै पोहोर राम्रो छ बरु गरिब भए पनि बिहान बेलुका खाना पाएकै छ, धेरै धाक नगर, नभए त जाऊँ बुढा हामी घरमा, हामी आफै जान्छौँ दाइ, हामी आजै फर्किन्छौँ,
लु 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 ल ल ल ल भित्र बहिनी, सानी बहिनी लु खाना दिदीहरूलाई दिएर बाबा।
अब बहिनी अब मुखाली रहेछ, बरु हामीहरू किन भित्र जाने, बरु जाऊँ हाम्रै घरमा जाऊँ
त्यो हरेक कुराहरू किन गरिरहनु पर्यो दिदीसँग, लु दिएन खाना बनायो। मैले बिहान कुखुराको मासु ल्याएको थिएँ, यसले पनि खसीको मासु ल्याएको छ अरे, के के फर्सी सर्सी के के मुन्टा के के देख्छु यतातिर डल्ला चिचिला चाची सबै टिपेर लिएर आइछ।
भने जाऊँ हामी आफ्नो घरमा जाऊँ।
हामी जान्छौँ। तपाईँको कान्छी बहिनी नै राख्नु, हामी जान्छौँ।
होइन जाने कुरा नगर, खाना खान जाऊ।
होइन होइन, साली मुखाली रहेछ नि के भित्र जानु, बरु हामी
होइन ज्वाइँ, उसको
भोलि पर्सि
आफ्नै घरमा ठिक छौँ।
रमाइलो गर्ने मजाक गर्ने बानी छ कि भिनाजुहरूसँग अलिकति जिस्किन त स्वाभाविक हुन्छ।
बसाओ खाना कहाँ किन जान्छौ, बसाओ के बसाओ, बस
फाल्टो कुरा हो नि,
मासु मात्रै पुरो ढाक्यो हो त,
बस के अहिले बस ए बस।
1 किलो मासु मात्रै पुरो ढाक्यो र
धेरै नथर्क है मेरो छोरीलाई, यत्रो वर्ष भइसक्यो खै बिहे गरेको, एउटा छोराछोरी पाएर देखाउनु छैन, धेरै उ गर्छ।
हामीले त प्लानिङ गर्दैछौँ नि तिमीहरूको जस्तो पाउने, स्कुलकै लुगा लाएर हिँडाल्ने। हेर्नु न त स्कुलको लुगा, यो लेभेन्टीसम्म स्कुलको हेर्नु त, यसको यो काना के हो नि, नाका हेर्नु त, यी लाजको
हाम्रो त जे छ त्यही लाएर ल्याउने हो, धेरै फुर्ती नगर। आऊ छोरी आऊ जाने।
चाहे स्कुल
मर्नु।
त्यो मम्मीले बाबाले किनिदिनुहुन्न?
होस् चाहे घरको ड्रेस होस्, जस्तो हुन्छ त्यस्तो हुन्छ।
बस क्या बस, नाटक नगर यहाँ बस बस
तिमी
अनि किनिदिनु मलाई
बस।
जस्तो अनि गरिब र धनीको ऊ नै मिल्दैन।
राम्रो अर्को लुगा फाल्तु भन्नु नि। अनि
यहाँ
यो कैँडो किन ल्याएकी त?
खाना ल्याएको नि
बाबासँग छ कि छैन
तेरो घर खाने के पकाउने आएको छैन?
छ नि,
2-4 दिनमा त अलि यत्रो हुन्छ होला त।
होस् न त।
त्यो नजिक नबस, गरिबको पसिना गनाउँछ उता धनी मान्छेलाई।
गरिबको बुद्धि के गरिबको बुद्धि हेर्नु न, यो यत्रो कैँडो अलि दिनमा यत्रो हुँदो, यहाँ खान नपाएका नि कोही छैनन्, किन ल्याएको यो चिचिलै मासेर?
न यहाँ कान्छी बहिनीले पैसा धनी भएकोले न केही ल्याएन कि भनेर हामीले त्यो भए पनि लिएर आएको नि पकाएर खानालाई।
माइतीको मन राख्न ल्याएको होला नि हो, उसको घरमा जे थियो त्यही।
बस के बस, यहाँ धेरै नगर बस।
जे थियो जान्छु क्या जान्छु, तेरो र मेरो औकात मिल्दैन, नमिलेपछि भोलि पर्सि ऊ कान्छी बहिनी चाहिँ यस्तो रहेछ, दिदी चाहिँ यस्तो रहेछ भनेपछि झन्
तिमीहरूको दिदी बहिनीको त एक चाहिँ घरै मिल्दैन कि क्या हो।
यसको के बेहोरा के नराम्रो लाउन जान्ने, नराम्रो खाना जान्ने।
पोहोर पनि त्यस्तै गर्यो।
ए ती भिनाजुको पारा हलो जोत्न आएका, हामी त घर बस्दा नि यत्तिकै लुगा लाएर बस्छौँ त है, हलो जोत्न हिँडेर
गोरो छ
यस्तो पानीमा ऊ पानीमा भिजी भिजी आएको छ अनि हलो जोत्ने जस्तो हुँदैन।
साली, गोरो छ भने यसो गोरो हल निकाल्नु त म बाह्र मैलो हल रङ रङ
जय उता फर्किन् त, उता
हेरि नसक्नु छ कि
जोटिहाल्छु।
जय उता फर्किन् त, हेरौँ के भएर त्यस्तो। आमामामा उता फर्किन् त,
लड्नु भएको के दाइ?
बाटो चिप्लो हिलो हिलो भएर के पानीले यहाँ ए सबै
उता फर्किन् त, हेरौँ उता फर्किन् न, आउनु राम राम। ल आउनु, मेरो कपडा फेर्नु भित्र आउनु, फ्रेस हुनु।
होइन पोखरा पऱ्यो यति
जो पाए त्यहीलाई कपडा दिनु हुन्न क्या दाइ?
लाउन
के के रोग सर्छ, के के हुन्छ?
अब हामी त जाने हो,
ज्वाइँले लानुहुन्छ कि ज्वाइँले लानुहुन्छ।
हामी त जाने हो, लु जाम
बस के नाटक नगर, बस
तै बस के तेरो दाइको उसमा।
यहाँ बस त पनि जा, लिनु क्या तपाईँको भान्जीलाई।
बोली पछि उठेर जान्छु भन्छ त के भएको?
मैले खाएको दुध तिमीले खाएको पछि धेरै ठुलो नपल्टा।
बस भान्जी बस,
एउटै दुध खाएर नि बुद्धि फरक फरक हुने रहेछ, के गर्ने?
फेरि हामी बसेपछि फेरि गरिबको पसिना तपाईँलाई गन्ध आउँछ होला
खाना खाएर जाऊ न घर।
तपाईँ त गनाउनु नै रहा भिनाजु भन्न नसकेको भनिहाल्नु भयो डुङ डुङ
साली। दिदी पनि गनाइरहेछ, उता टाँसेर नबसे यता यता हो।
त्यही त
हामी गरिब मान्छे,
हो, नछौ हामीलाई।
यो त गनायो नि सँगै हुर्क्यो कि आइज, अब सँगै हुर्केर पसिना सुँग्दै हुर्केको आइज त, आइज ल
ऊ धनी मान्छे, हाम्रो औकातै मिल्दैन।
ऊ अहिले त बहाना ऊ गाउँले ऊ
क्या बस तेरो मामा छ,
माया दया त गर्छ है
पल्लो घरको मान्छेले हेरेर ऊ दिदीबहिनी त कति मिलेको रहेछ भन्नको लागि होला नि नाटक देखाएको।
किन जान्छु जान्छु भन्छ क्या यो, बस न।
होइन, तँलाई अगाडि मात्रै भने कि है ठुली बहिनी, तँलाई अगाडि मात्रै भने कि तेरो कुरा
चिप्लो पनि के छ र चिप्लो हो।
अरू त अरू कुरा चुप लाग्नु त दाइ।
अरू बेला पनि तेरो कुरा धेरै भुल गर्छ कि तारिफ गर्छ।
तेरो लोग्नेलाई तिज ससुराली चाहिँ किन लिएर आएकी त फेरि?
बस न बस, जानु के,
लिएर आएको नि साथी,
किन ल्याएकी होस् त नि तिजमा?
बस न बस न,
तिजमा त वहीँ घरै छोडिदिनु जङ्गल भयो नि, के दाइ लिन आउँथेन?
नआउने रे भनेर त अनि लिएर आएको नि हामी।
किन लिन नजाने भने त तपाईँ चाहिँ?
लु छोड्दैन हौ त्यस्ता कुरा छोड्दे, पुरानो
म एक्लै
त्यो बेगतीको बनाएर ए छोरी त
कुराहरू कोट्याएर
पठाउँछु कि अब बर्खा मासमा पानी झरी आइरहेको छ, अब पहिरो
यता बस के, जा तेरो बाउको काखमा बस, जा बाउसँग बस।
बाउसँग बस जाऊ, मसँग नबस्ने भने जाऊ, कि यहाँ बस हो या ल।
चलिरहेको छ, अब पहिरो थिचेर मारिदियो भने मान्छे कुन चाहिँ दिदी लाग्ने?
के पहिरो पहिरो चाहिँ तपाईँ के यत्तिकै पहिरो झरो भरे यत्तिकै ठेकेर बुढीलाई चाहिँ ल भाग बुढी भाग भनेर भगाउनुहुन्छ र? पहिरो आयो त लग्ला त, यसै लग्नु उसै लग्नु।
ओहो, आफ्नो दिदी मरे पनि मर्छु भन्ने डर गर्दो रहेछ।
यो पनि खालि त्यही पोइ लिएर हिँड्ने गनाउने, कसैले गनाउन्न तँलाई त्यस्तो गनाहा।
किन गनाउँछ त आफ्नो पोइको?
गोला नि बसाउँछ पोइ।
अलि धेरै यहाँ धाक नदेखा, तेरो नि बोय अब बुढी माइत गए पो भनेर यत्रो पैसाको बुढा बिरा बोकेर गयो होला।
खै काकीले गनाएको छ कि के गर्नु?
हाम्रो त गाडीमा ल्याएर छोडिदिनु भएको, आत्ते छु तिमी घर आऊ भन्दै फोन गर्नुहुन्छ।
ए बाबा
अब
आमा साहब यहाँ बस्छ, म जान्छु है, आफ्नै गर्नु ठिक छ,
छोड्दे बहिनी छोड्दे।
ठिक त हुन्छ नि, तिजा कहाँ ससुराली ठिक हुन्छ र लाती जामा भन् कि।
बस है।
म चाहिँ किन बस्नु त, म पनि जान्छु।
यो कपाल हेर्नु न, तेरो बाको कपाल के हो, तेरो बाको कपाल काट्न भन् के।
अरू बहिनीलाई अनि हुने नहुने सबको गाली गर्छ, ए गाली खुवाउन ल्याएको मलाई
लेखा जुम्रा कति होला नि ज्वाइँको,
दाइले के भन्नुभयो त, लिखा र जुम्रा कति होला नि दाइको भन्नु।
सुनेन मैले त।
दाइले त्यस्तो भन्नुभयो।
बरु खुइलाउन पाए हुन्थ्यो ज्वाइँ, होइन बरु म काटिदिन्छु, बरु
तातो पार्ने तताएर ए अनि हो। अब खै काट्नु अब कैँची छैन होला, ल न जेठो अब कैँची छ अब काटिदिनु न।
कति राम्रो देखिन्थ्यो होला त्यो लामो भएर गर्मीमा। अब भित्र गएर लु खानासाना खाने व्यवस्था गरौँ।
ए खाना जा है पहिल्यै तै गर खुवा, यस्ता घिन मर्नु नत्र पठाएकै भिनाजुलाई किन राख्ने हो र भने
बहिनी त किन त्यसो गर्छ, त्यसको यस्तै हो है ज्वाइँ, तपाईँलाई थाहा छ त।
ल म जान्छु कि
हुर्के गरेको
जान्छु जान्छु भनेर चाहिँ किन पुऱ्याउन आएको त?
हेर रिसाएको फेरि
यसो राजाको मर्नु।
मैले भन्दैछु त,
डाक्टरै नखा र ज्वाइँलाई डाक्टरै नखा,
जा तेरो आमा भठा गएर बसेर बोल्दा तेरो बाउ भठा।
मैले त्यही भएर मेरो बहिनी
माइती पनि त ल्याइ पुऱ्याएँ त,
काममा बस बस कान्छी हो, त्यहाँ बसेर बोल ल।
मैले भनेको त हो नि, माइती जाँदाखेरि यसो अलिकति राम्रो लुगा लाउनु पर्छ, बहिनीले
मम्मीलाई के भन्नु छ भन लु बोल।
अनि माइती पनि ल्याइसकेँ त, बस न म जान्छु नि।
हेर्छ भनेर। माइती ल्याएर छोड्छौ?
तेरिका ज्वाइँ अनि सालीको बानी बेहोरा यस्तो भने त तपाईँलाई थाहा छैन, किन गुनासो गर्नु? हिँड्नु न जाउँ भित्र आउनु लु, खाना पाकिरहेको छ, बहिनीले तिमीले मासु ल्याएको रहेछ, खसीको कुखुराको मासु पाकिरहेको छ, लोकल कुखुरा।
खासै खाना खान त मन त छैन।
यस्तो हो क्या, खान्न खान्न लोकाचार, खानालाई मानाचार भनेको पोहोर दिजमा नि खासै खान त मन छैन भनेपछि त कुकरको भात सिद्धियो। ए बुझ्छन् कि भिनाजुले भनेर पार्छु पनियो बल कुकर बजाउँछु, बुझ्दै बुझ्दैनन् त्यत्रा मान्छे छन्। साली अलिकति खाना खा भन्छन्, नसुने जस्तो गर्छु, साली अलिकति ए बा खबरै पठाए फेरि लाज मर्नु त्यस्ता
अनि पेट हेर्नु, पेट कत्रो छ यहाँ, पेट ठुलो छ।
ए यसलाई बेइज्जतै गर्यो। अब यसपालि चाहिँ थोरै मात्रै खाऊ है,
यति मात्रै खान्छु थोरै।
सम्झाएर फेरि
बरु पेट भोकै आफ्नै घरमा गएर टन्न खाम्ला। यसले साह्रै बेइज्जत गर्यो हाम्रो। अर्को वर्षदेखि त हामी तिज भनेर
तेरो
यस्तै हो, यस्तै हो क्या,
आउँछौँ।
बुढालाई न इज्जत थाहा न बेइज्जत थाहा, गिजाए जस्तो मानेर हाँस्छन् के गर्छन्।
यस्तै हो क्या।
कति लट्ठे बुढोसँग गएको हो, पहिला जानु जानु अलिक गतिलोसँग आएर
त्यही राम्रो लाग्छ मलाई, त्यही खुसी छ मलाई।
कोही भनेको म जस्तो सिधा सोझो हुनुपर्छ, त्यो झरङ झरङ रिसाउने बौला गर्ने पागल गर्ने भन्दा मलाई हेरेर यहाँ कस्तो माया गर्छ, दुनियाँमा माया गर्छ मलाई, कस्तो सोझो पोइ पाएछ भनेर
सिधा होइन।
हो ज्वाइँले ठिक भन्नुभयो, यो कुरा चाहिँ मलाई पनि
भन्छ।
सोझो मात्रै बनेर हिँड भनेको हो त मैले, अलिकति
मनमा खायो, मन खायो मेरो पनि।
तिमीलाई भनेको र गाउँले भनेको, समाजलाई भनेको त, मलाई भनेको सुनाएको त।
हो
तिनी दाँत उतो पारीकी,
अलिकति टाटो बाटो पनि बन्नु भनेर मैले कति सुनाउनु।
तेरो बुढाको दाँत त उतो पारीकी चिमरीको टोइलेट जस्तो खिया लागेको छ त के हो?
तेरै छ नि सिधा
कति राम्रा छन्,
नभन्न बिरामी।
खल्टो खल्टो भित्रभित्र हालेको लागोस् न त।
सिधा बाङ्गाका कुरा होइन नि, खिया लागेका छन् त्यस्ता चिमरीको टोइलेट।
अब बुढो भएको मान्छे अनि
मेरो बुढाको दाँत कालो होस् कि सेतो होस् न, तिमीलाई के को त?
ल ल ल हामी जाउँ, हामी गरिब भएर हेपेको हो, जाउँ।
त्यही त
जमके मम्मी अब।
ए बसेर काम छैन,
यो कति जान्ने उम्रिँदेखि दुई पात। मैले मेरो दिदीसँग मजाक गर्न नपाउने, मजाक गरेको बस कुचुरी बस आइज आइज, मजाकै गरेको के गर्ने हो र?
मजा गरेको हो कि
ल ल ल ल ल भित्र ल हिँड, खाना पाकेको छ, सेलाउँछ अहिले फेरि।
साँच्चीकै गरेको हो? खोइ त त्यत्रो त्यत्रो उ पोइ धनी, म त धनी ठाउँ पुग्यो भन्थेँ त, खोइ त गलामा पोते पनि छैन, गलामा केही पनि छैन, हातमा चुरन छैन तिजको बेला।
ज्वाइँले हजुर सालीको बानी थाहा छ त, मजाक गरे क्या उसले त्यस्तो
खोलेर राखेको भित्र मलाई एकदम एलर्जी हुन्छ कि त्यही भएर।
ल हिँड जाउँ जाउँ, ल जाउँ।
सफा मन के हो, मजाक गरे कि नि भिनाजुहरूसँग। तेरो झन् दिदी बहिनी थाहा छैन तँलाई कस्तो बानी के।
अरू त मजाकै मजाक हो दिदी, तर यसरी तिजा के अरे तिहारा त पहिल्यै ससुराली लिएर आएको त म त निको मान्दैन। घर छैन उनको, उनका चेलीबेटी छैन, ल्याएर खम्न पर्दैन।
बिस्तारो बिस्तारो भन,
तलुक्क लाएर माइत आउने, उनका चेलीबेटीलाई ल्याएर कसले कोचाउँछ त?
ए बिस्तारो भन, भित्र ज्वाइँले सुन्नुहुन्छ।
सुने सुन्छ नै, उनले पनि अलिकति त जान्नुपर्छ। ती दाँत के भएका बिहान बेलुका मोल्न लाउँदिनस्,
त्यो गोसोलले मोल्न त दिएको नि जाँदैन रे क्या।
ऊ त्यो हाल्दे अलिकति कोलगेटमा त्यो एसिड एक थोपो हालिदिएर अनि कोलगेटमा लगाएर खरखर पार्दा त्यो खुल्किँदैन सुर्किँदैन, त्यो सबै खिया जान्छ।
किन नजाने हो त? खुइलेर नि फेरि थुतु नै।
त्यसो गर्दै
हाम्रो त्यस्तो कोलगेट भन्ने जान्दैन, त्यो आगो बाल्ने त्यो कालो यसले मात्र मोल्ने हो क्या दाइ।
अगार अगारले मरे है जङ्गली त जङ्गली लु चाहिँ भित्र लु नानी खाने पस्किन पस्किन दिएन।
म त पस्किन्न त, अहिले पस्किन्छु। तपाईँको कस्तो खराब, किन बोलाएको के यिनीहरूलाई नबोलाएको भए हुन्थेन।
मै तैँले जे मै मै तँलाई पो त्यस्तो लाग्छ त, तेरो माया र त्यसको माया मलाई उति नै लाग्दैन।
कति घिन लाग्छ त्यो भिनाजुको सासको नारा हेर्नु त, पसिना ढुङ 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 ढुङ।
नभन् बाबा त्यसो जे जस्तो भए पनि तैँले दिदी भन्न त पाकेपछि मरेर त गएकी छैन, राम्रो स्याहार गरेर दिदीलाई त्यो त हुन्थ्यो क्यारे।
दिदी मात्रै आएको भए त बरु दिदीलाई त नुहाइधुवाइ गरेर राख्थेँ नि मैले।
अब
दाइ के हो फेरि भित्र चाहिँ हिँड भन्ने, फेरि के गन गन हो?
लु जान त्यहाँ खाना आगो लगा, आगो लगा न त्यो तताउँदै गरेर तताउँदै गरेर
छिटो आउनु।
टेन्सनै हुन्छ दाइ, म त कस्तो छ्या, म त केही गर्न मन लाग्दैन।
दिदी भन्न त पाकी छ, जे जस्तो भए पनि भिनाजुले राम्रो पालेका छन्।
त्यही दिदी मात्रै भनेर हुन्छ त, यसो के भन्छन् गाम्लेले, के भन्छन् भोलि?
गरेर हाँसेको हाँसेको त थुतु एक
के गर्नु त बाबा, तेरो भाग कर्म राम्रो रहेछ त। अब सबैको दिदीभाइको एउटै हुन्छ त, दिमाग बुद्धि खालखालकै हुँदैन त। कोही चोर, कोही डाका, कोही फटा, कोही पढ्ने, कोही शिक्षित, कोही कोही कस्ता हुन्छन्, त्यसै त हो नि, त्यो सम्झिनु पर्यो नि त।
बत्ती ल 32 लहर मिले जस्तो फेरि हाँसेको हाँसे
तैँले अहिले तैँले यही लुगा खोलेर दिस्यो भने पनि ला दिदी यो लगा भनेर सरक्क लिएर जान्छ। त्यस्तो हालत छ।
नक्से नि।
किन बाबा? ल मम्मी त सब्जी तताउनु गएर भन न,
जा के तेरो मम्मी आगो फुक्न भन्, ग्यास बाल्न जान्दिने होला,
जान्दिनस् बहिनी तैँले? ग्यास तताउनु जान्दछस् त ग्यास?
ग्यास बाल्न कहाँ जाने छे?
जान्छ जान्छ, किन नजानु?
लगा नि त आगो लगा त, सब्जी तता त म आइहालेँ। बहिनीले नै पकाएर कि तै पस्की सबैलाई आज तेरो हातबाट खाउँ।
म त खान्न दाइ, जानु तपाईँ खानु, म त घिन लाग्छ त।
जहिले त्यसो भन्नु।
चोखो गरेर मलाई अलग्ग पहिल्यै निकालिदिनु न त है।
अब तिमीहरू पनि अब साना साना थियौ, बाबामा मरिहाले, तँलाई त झन् केही थाहा छैन, त्यसलाई त बरु अलिअलि थाहा छ बाबामा कस्तो अनुहार थियो भन्ने कुरा त्यसलाई त थाहा छ बरु।
पहिला गएको के हो भयो यो त थाहा पाएर त बेलैमा पहिला गयो कि नि रिस उठ्छ म त। जानु जानु अलि गतिलो आएर यस्तो हुन्थ्यो।
भाँडा पनि सबै जुठो रहेछ दाइ।
पनि त गतिले पनि त दिदी पनि राम्रै हुनु पर्यो नि त।
राम्री छे है, राम्रै मान्छे।
नाक्साको आकाशतिर फर्किसक्यो कि यत्रो ठोट्ने नाक छ, तेरो त चुचो छ।
दाइ के हो, भाँडा त सबै जुठो रहेछ त।
त्यही नाक चुच्चो र ठाडो भएर हो र गतिलो घर नमिल्ने भनेको। दाइ नि के कुरा गर्नुहुन्छ ल होइन?
बाबा त
ए जुठो भए माझ न के त अन्त बानिरह होला। ए फेरि सबै भान्सामा न दाइ तपाईँ जानु कि त्यसलाई निकाल्नु। ए फोहोर हात के के बाटा हान्दै के के गरेर आएका हुन्, हात सात धुनु छैन त्यसै के को आएको जाँदी गरेर हात धो।
तैँले
यसलाई त माया गरेर माया गरी साथ किन छैन कि फेरि।
हामी त धोएर।